राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार, म धीरज बस्नेत। समाचारको गर्भमा विवरण मात्र होइन, कारण र निवारणको बाटो पनि हुन्छ। पर्दामा देखिने र छेकिने खोजीको खबर उद्घाटन गर्न तम तयार बाइलाइन। दर्शकबिन, कुलमान घिसिङ विद्युत प्राधिकरणबाट बिदा हुँदै गर्दा धेरैलाई उनी सँगसँगै उज्यालो पनि जाने हो कि भन्ने चिन्ताले खुबै पिरोलेको थियो र त्यो चिन्तालाई बल पुग्ने गरी आजकल झ्याप्प झ्याप्प बत्ती जान थालेको छ। दैनिकी नै प्रभावित हुने गरी बिना सूचना लाइन काटिएको छ। के यो लोड सेडिङको ट्रेलर हो? होइन भने नागरिक अत्याउने गरी फेरि किन बत्ती काटिँदैछ? यस पछाडिको कारण के हो? एउटा व्यक्ति जाँदैमा पुरै सिस्टम जाने अवस्था बनेको हो वा अरू कुनै कारणले बत्ती गइराखेको छ देशमा? जेनेरेटर र इन्भर्टर व्यापारी खुसी हुने गरी बत्ती जानु पछाडिको कारण के हुन्? यसको खोजीमा आजको कार्यक्रम केन्द्रित हुनेछ। कार्यक्रमको सुरुमा चाहिँ काठमाडौँ उपत्यका सहित देशका विभिन्न ठाउँको आवाज सुनाउँदैछौँ, जहाँ बिना सूचना बत्ती झ्याप्प झ्याप्प काटिने गरेको छ। नागरिकलाई फेरि लोडसेडिङ हुने हो कि भन्ने त्रासले छोपेको छ।
यस वर्ष पानी धेरै पर्यो। कुलेखानी जस्ता जलाशययुक्त आयोजनामा पनि भरि नै छन्। रन अफ the river अर्थात् नदीको प्रवाहमा आधारित जलविद्युत आयोजनाहरूले पनि पूर्ण क्षमतामै विद्युत उत्पादन गरिरहेका छन्। तर पनि पहिले पहिले हुने गरेको लोड सेडिङको झल्को दिने गरी अहिले फेरि बत्ती जान थालेको छ। देशैभरका विभिन्न स्थानहरूमा बेला बेलामा झ्याप्प झ्याप्प बत्ती गएको खबर हाम्रा जिल्ला संवाददाताहरूले पठाइरहेका छन्। काठमाडौँ उपत्यकालाई हेर्ने हो भने विभिन्न स्थानमा बेला बेलामा बत्ती गइरहेको छ। शनिबार बालाजु क्षेत्र, मनमैजु क्षेत्र, ठमेल क्षेत्र, धोबीखोला क्षेत्र आदि स्थानमा बत्ती गयो। बेला बेलामा बत्ती जाने र आउने भइ नै रह्यो। तर बत्ती किन गयो भन्ने कुरा सर्वसाधारणले थाहा नै पाएनन्। काठमाडौँ उपत्यकामा विगत एक महिनादेखि झ्याप्प झ्याप्प बत्ती जाने र आउने भइरहेको छ। कहिलेकाहीँ विद्युत प्राधिकरणले सूचना निकालेर बत्ती नआउने जानकारी दिन्छ भने कतिपय अवस्थामा बिना जानकारी नै बत्ती काटिने क्रम झन्झन बढ्दो छ। उपत्यकामा मात्रै होइन, कुलेखानी जस्तो ठूलो आयोजना रहेको मकवानपुरको हेटौँडा बजार तथा जिल्लाका विभिन्न स्थानमा बत्ती जाने र आउने गरिरहेको मकवानपुर स्थित जनता सहकर्मी पुष्पराज अधिकारीले बताएका छन्। मकवानपुरमा विगत एक महिनादेखि बत्ती जाने आउने गरेको र त्यसले लोडसेडिङ गराउने हो कि भन्ने चिन्ता बढाएको मकवानपुरका स्थानीयले बताएका छन्।
थप नहुने क्रममा यतापट्टि नेपालभरि हो कि हेटौँडामा चाहिँ प्राय गरेर चाहिँ यो विद्युत प्राधिकरणले छिनछिनमा चाहिँ लाइन काट्ने आउने जाने गर्दाखेरि विशेषतः हामीलाई एकदमै ठुलो शङ्का र एकदम असजिलो पनि परिरहेको छ। विद्यालयले अनलाइन क्लास पनि सञ्चालन गरिरहेका छन्। यो बिचमा अनलाइन क्लासलाई त टोटल्ली डिस्टर्ब पनि भइरहेको छ। जानकारी दिएर यो हुँदैछ, यति समय तपाईँको क्षेत्रमा लाइन काटिँदैछ भन्ने जानकारी मात्र भयो भने अलिकति भए पनि चाहिँ त्यसलाई चित्त बुझाउन सकिन्थ्यो। होइन भने फ्याट्ट फ्याट्ट सेकेन्ड सेकेन्डमा एउटा काम गरिरहेको हुन्छौँ। यसरी लाइन दिँदाखेरि चाहिँ हामी एकदमै मर्कामा परेको छौँ।
फेरि बिहानको आवर अथवा बेलुकाको आवर बेला बेलामा झ्याप्प झ्याप्प लाइन जाने अवस्था चाहिँ आइरहेको छ। यो फेरि पुरानै अवस्थामा जाने हो या अब कुनै कारणवश यस्तो भएको हो, यो चाहिँ थाहा भएन। अब अहिले हामीलाई यसरी जाँदाखेरि चाहिँ लोडसेडिङ मुक्त भइसकेको बेलामा अब फेरि लोडसेडिङ हुन थालेको हो कि त्यसमा हामी चाहिँ साह्रै चिन्तित छौँ।
सरकारले लोडसेडिङ हटाएको घोषणा गरेको लामो समयपछि फेरि पनि बत्ती जाँदा स्थानीयमा लोडसेडिङको भय बढ्न थालेको छ। यद्यपि नेपाल विद्युत प्राधिकरण हेटौँडा वितरण केन्द्रले भने प्राविधिक कारणले बत्ती काटिएको तर लोडसेडिङ नभएको जिकिर गर्छन्।
चिज यो भ्रम हो। यो लोड सेडिङ भनेको कुरा हामीसँग यति पावर फालाफाल छन्, पावर हामी कहाँ कन्ज्युम गरौँ भन्ने त्यो हिसाबको छ। त्यो पावर कम भयो भने लोड सेडिङ हुने हो। पावर हामीसँग फालाफाल छ, त्यसलाई कहाँ व्यवस्थापन गरौँ, कहाँनिर त्यो पावर कन्ज्युम गरौँ भन्ने अवस्थामा यो लोड सेडिङ भन्ने शब्दै रहँदैन, हुँदैन। लोड सेडिङ अब नेपालमा हुँदैन।
प्राधिकरणले झरीका कारण रुख ढल्ने, पानीले विद्युत सर्ट भएको कारणले पनि बत्ती काटेर मर्मत गरेको बताए पनि जनतामा भने लोड सेडिङको चिन्ता बढ्न थालेको छ।
नेपाल विद्युत प्राधिकरण हेटौँडा वितरण केन्द्रले लोडसेडिङ छैन भने पनि मकवानपुरमा पछिल्लो एक सातादेखि बिना सूचना बत्ती जाने गरिरहेको छ। बिना सूचना नै बत्ती गइरहँदाखेरि आम जनमानसमा फेरि पुनः लोडसेडिङ हुन लागेको हो कि भन्ने डर पैदा भएको छ।
धनुषा स्थित संवाददाता प्रमोद कुमार शाहले धनुषामा विगत 2 महिनादेखि पटक पटक बत्ती गएको समाचार पठाएका छन्।
2 महिना जति भइसक्यो होला। प्रत्येक 10 मिनटमा विद्युत फ्ल्याक्चुएट हुने त्यस्तो समस्याहरू आइरहेको छ र यसमा मैले विद्युतको हाकिम साहबलाई पनि सम्पर्क गर्ने प्रयास गर्दै सम्पर्क भएन, तर के कारणले त्यो कारण त्यति राम्रोसँग थाहा हुन सकेन। तर अहिले के छ भने कि तपाईँको ढल्केबरदेखि लिएर यहाँसम्मको पोलहरू पनि सरिसकेको अवस्था छ। जनकपुर नगर क्षेत्रभित्रको जति पोलहरू छ त्यो पोलहरू पनि र तारहरू पनि अपग्रेड भइसकेको अवस्था छ।
धनुषा स्थित विद्युत कार्यालयले बिना सूचना नै पटक पटक बत्ती काटेको र किन काटेको भन्ने जानकारी पनि नदिएको धनुषाका व्यापारी तथा स्थानीयको गुनासो छ।
केही मर्मतको कामहरू गर्दाखेरि र केही सुधार कार्यहरू गर्दाखेरि, जस्तै आजै हामीले सिंहपुरमा सुधार कार्य गरिरहेको छौँ र त्यहाँको लाइन अवरुद्ध गरेका छौँ। पगला बाबा धर्मशाला, जनकपुर धाम उपमहानगरपालिकाको पगला बाबा धर्मशाला नजिकै कार्य गर्दाखेरि आज हामीले अवरुद्ध गरेका छौँ। यो सबै हामीले सूचना निकालेर र हाम्रो फेसबुक पेज छ एनइए जनकपुर, त्यसमा हामी सूचना निकाल्छौँ र हामीले सुधारको कामहरू गरिरहेको छौँ।
झापा स्थित संवाददाता शम्भु दाहालका अनुसार झापा जिल्लामा पनि पटक पटक बत्ती गइरहेको छ। बिना सूचना र जानकारी पटक पटक बत्ती गएपछि स्थानीयहरू फेरि पनि लोडसेडिङ सुरु भएको हो कि भन्ने त्रसित बनेका छन्।
न केही जानकारी बेगरको लोडसेडिङ हो कि के हो यो बत्ती जाने है। अब साना साना भुराहरू पढ्नेछन् यतिखेर। अब यो लकडाउनले न बच्चाहरूलाई राम्रोसँगले अब आफ्नो चाहिँ सुविधा भनेकै त्यही बिजुली छ, त्यही देशमा त्यसकै चाहिँ अब खाँचो हुन गएको जस्तो मलाई चाहिँ लाग्न थाल्यो।
लोडसेडिङ चाहिँ एकदम धेरै भएको भएकै छ। यो केटाकेटी बालबच्चाहरू पढ्नु पर्यो, हामीहरूले खाना खाने बेलामा बत्ती गइदिन्छ। के यो नेपाल सरकारले चाहिँ यो इन्भर्टरहरू बिक्री गर्न खोजेको हो कि के गर्न खोजेको, यो हामीहरूले केही पनि बुझ्न सकेनौँ आजसम्म चाहिँ।
यहाँ चाहिँ हिजो आज लाइन चाहिँ तपाईँको अब नियमित रूपमा जाँदैन, अनियमित रूपमा चाहिँ भनौँ कहिले जाने, झिपिक्क जाने, 1-1.5 घन्टा 2 घन्टा जाने, कहिले बेलुका जाने, कहिले भात खाने बेलामा जाने। बेलुका पनि हिजो हामीले चाहिँ भात खाने बेलामा लाइन गएर खाना पकाउने बेलामा बत्ती बाल्नु पऱ्यो अथवा दियो बाल्नु पऱ्यो। के हो त यसको कारण चाहिँ के हो कि हाम्रो पहिला कुलमानजी हुँदाखेरि यतिको लाइन जाँदैन थियो, नियमित रूपले सधैँ चल्थ्यो। अब अहिले उहाँ जब हट्नुभयो त्यो दिनदेखि चाहिँ हाम्रो अहिले लाइन चाहिँ त्यसरी कटौती भइरहेछ।
विद्युत प्राधिकरणको जिल्ला स्थित कार्यालयले भने अहिले अघोषित वा घोषित रूपमा लोडसेडिङ नगरिएको जानकारी दिएको छ। अहिले प्रशस्त मात्रामा विद्युतको आपूर्ति गर्न सकिने अवस्था भए पनि विगत केही दिनदेखि परेको झरी र हावाहुरीका कारण नियमित मर्मत सम्भारका क्रममा बत्ती काटिएको बताएको छ।
15 दिन अगाडिबाट झापाका विभिन्न सहर तथा गाउँहरूमा बिना सेड्युल बिहान बेलुका लाइन झ्याप्प झ्याप्प जाने कुराले फेरि पनि जनताहरू लोडसेडिङ हुने हो कि भनेर त्रासित बन्न थाले।
डडेलधुरा स्थित जिल्ला संवाददाता ललित बोहराले पठाएका समाचारमा पनि जिल्लामा पछिल्ला दिनमा पटक पटक बत्ती गएको उल्लेख छ। प्राधिकरणको जिल्ला स्थित कार्यालयले बिना जानकारी बत्ती काटेको र एकै दिनमा 6-7 पटकसम्म बत्ती गएको बताएको छ। विद्युत प्राधिकरणले विद्युत काटिनुको कारण भने बताएको छैन। पटक पटक बत्ती जान थालेपछि कार्यालयमा काम गर्ने कर्मचारी हैरान भएका छन्।
अहिले आएर यो पछिल्लो पटक यो बिजुलीको समस्या हुने गरेको छ। जतिखेर पनि अब अनियमित रूपमा यो बिजुली गए गए हुन्छ। अब यो कार्यालयमा पनि अब काममा डिस्टर्ब भइराख्ने, अनि घरतिर पनि चाहिने बेला बेलामा बिजुली जाने यो भइरहेको हुनाले अब हामीलाई के लागिरहेको छ भने यो कतै यो फेरि पुनः लोडसेडिङ त आउने होइन भन्ने हामीलाई शङ्का लागिरहेको छ।
स्थानीयहरूले पनि पटक पटक बत्ती गएको देख्दा अब लोडसेडिङ सुरु नै हुन लागेको हो कि भन्ने चिन्ता व्यक्त गर्न थालेका छन्।
आजभोलि नियमित रूपमा विद्युत अवरुद्ध भइरहेको छ, लोडसेडिङ भइरहेको छ, लाइट झ्यापझुप गइरहेको छ। यस कारणले फेरि पनि लोडसेडिङ अझ दिन प्रतिदिन बढ्छ कि भन्ने चिन्ता आम नागरिकहरूमा रहनु स्वाभाविक हो।
4 वर्ष अघि बत्ती आउने तालिका हेरेर बसेका जनताहरू त्यसपछि लोडसेडिङ हटेको भन्दै खुसी थिए। तर अहिले फेरि झ्याप्प झ्याप्प बत्ती जान थालेपछि लोडसेडिङको त्रास बढेको छ।
पछिल्लो समय सुदूरपश्चिममा पनि विद्युत सेवा अनियमित हुँदै गएको छ। विद्युत सेवा अनियमित भएपछि सुदूरपश्चिमका बासिन्दा अब लोड सेडिङ हुने हो कि भन्ने चिन्तामा छन्।
उपत्यकासहित यी चार जिल्ला त उदाहरण मात्रै हुन्। अहिले देशैभर बेला बेलामा बत्ती जाने र आउने भइरहेको छ। कोरोना सङ्क्रमणको डरले घरबाटै अनलाइन कक्षा लिइरहेकाहरू पनि पटक पटक बत्ती जाँदा समस्यामा परेका छन्। पटक पटक बत्ती गएको सत्य भए पनि किन र के कारणले बत्ती गइरहेको छ त्यसको जवाफ दिन भने प्राधिकरणले सकेको छैन।
दुनियाँमा एकैछिन आफ्नो सेवा अवरुद्ध हुँदा क्षमा मागिन्छ, तर यहाँ क्षमा माग्ने त परको कुरा, बेखबर अन्धकार सृजना गरिन्छ र पछि भनिन्छ प्राविधिक कारणले यस्तै भयो। के प्राविधिक कारणको बहानामा मुलुकमा लोड सेडिङको पूर्व अभ्यास भइराखेको हो? यो प्रश्नको जवाब खोज्नेछौँ, तर एकैछिनको विश्रामपछि। दर्शकबिन, आज हामी बाइलाइनमा लोड सेडिङ मुक्त देशमा झ्याप्प झ्याप्प बत्ती किन गइराखेको छ यसको खोजी गरिराखेका छौँ। जसरी बत्ती जाने क्रम बढेको छ, उसै गरी आजकल इन्भर्टर र जेनेरेटर व्यापारीहरू खुसी हुन थालेका छन्। कारण वर्षौंदेखि नबिकेर थन्किएको सामानको माग एकाएक बढ्न थालेको छ। सामान्य नागरिक भने फेरि मुलुक अन्धकारमा फर्किन लागेको हो कि भन्ने त्रासले इन्भर्टर र जेनेरेटरको जोहो गर्न थालेका छन्।
पछिल्लो समय बेला बेलामा विद्युतको लाइन काटिन थालेपछि आम जनमानसमा फेरि कतै लोडसेडिङ त हुने होइन भन्ने त्रास बढ्न थालेको छ, जसका कारण अहिले बजारमा लाइन नभएको बेला प्रयोग गर्ने जेनेरेटर तथा इन्भर्टर र ब्याट्रीको समेत खरिद बिक्री बढ्न थालेको छ। पछिल्ला दुई साताको अवधिलाई हेर्ने हो भने पनि विगतको तुलनामा इन्भर्टर र जेनेरेटरको बिक्री वितरण केही बढेको व्यापारीले बताएका छन्। पछिल्ला दिनहरूमा पटक पटक गरी विद्युत जान थालेपछि जेनेरेटर, इन्भर्टर तथा त्यसका ब्याट्री लगायतका विद्युतीय सामानहरूको खरिद बिक्रीको अवस्था के रहेछ भनेर जनता टेलिभिजन काठमाडौँका केही स्थानमा पुगेको थियो। जेनेरेटर तथा इन्भर्टरहरूको बढी बिक्री हुने स्थान टेकु क्षेत्रमा पुग्दा ती पसलहरूमा मानिसहरूको बाक्लै उपस्थिति देखियो। कारण पछिल्लो समय बिजुली आउने जाने क्रम बढेपछि इन्भर्टर जेनेरेटर बारे बुझ्न र किन्नु थियो। हामीसँग कुरा गर्दै एक ग्राहकले बत्ती जाने र आउने गर्न थालेकाले लोड सेडिङको चिन्ता बढेकै कारण भन्दै इन्भर्टर किन्न आएको बताए। अहिले अनलाइन कक्षा पनि चलिरहेकै कारण बत्तीमा समस्या आउँदा इन्भर्टरको विकल्प नभएको पनि ती ग्राहकले बताए।
शङ्का लाग्छ। बत्ती त नजाला सायद, अब एउटा ट्रेन्ड बसिसके पछाडि त बसिहाल्छ, नभए त जनताहरू सडकमा आइहाल्छन् नि।
त्यसो त विगत समयदेखि टेकु क्षेत्रमा विद्युत सरसामान तथा जेनेरेटर, इन्भर्टर बिक्री वितरण गर्दै आइरहेका एक व्यापारीले पछिल्लो केही दिन यता लाइन जाने आउने गरेकै कारण तुलनात्मक रूपमा विगतका दिनहरूमा भन्दा धेरै मानिसहरू जेनेरेटर, इन्भर्टर र ब्याट्री किन्न आउने गरेको बताए। उनी आफूलाई पनि फेरि लोडसेडिङ हुन्छ कि भन्ने चिन्ता रहेको देखियो।
तर हल्का पहिलाको जुन पहिला पुरै निल थियो भने अहिले एक दुईजना सोध्ने मात्र भयो भने एक दुईजना आउनेहरू चाहिँ छन्। तर जस्तो चाहिँ हाम्रो यो हाउस होल्ड कस्टमर नभइकन चाहिँ जसको फर्महरू युज छ अथवा कन्स्ट्रक्सन साइडमा तिनीहरू चाहिँ आउनेहरू चाहिँ छन्। किन उनीहरूको काम रोकियो भने तपाईँको लेबर त्यो बस्नुपर्ने हुन्छ नि, तिनीहरूको लागि चाहिँ हल्का छ। अहिले जाने भने एभरेजमा त्यस्तै हो। तपाईँको अहिलेको पहिला त अब दिनमै 8-10वटा पनि बेचिन्थ्यो, अब अहिले चाहिँ भनेको महिनामा दुईवटा तिनवटासम्म जाने।
अहिले टेकु क्षेत्रमा रहेका यस्ता विद्युतीय सामग्रीको व्यापार गर्ने पसलहरूमा बत्तीसँग सम्बन्धित सामान किन्ने ग्राहकको चहल पहल बढ्न थालेको छ। नयाँ कार्यालय सञ्चालनमा ल्याइएकाहरू जेनेरेटर, इन्भर्टर आदि किन्न आएका छन् भने पहिले नै इन्भर्टर राखेका तर अहिले बत्ती जान थालेपछि ब्याट्री किन्न आउनेहरू पनि छन्। पहिलेको तुलनामा अहिले ब्याट्रीको मूल्यमा पनि वृद्धि भएको छ। पहिले ठप्प जस्तै रहेका इन्भर्टर तथा ब्याट्रीको कारोबार अहिले बढ्न थालेको एक व्यापारी बताउँछन्।
यो खालि अनलाइन क्लासले मात्रै अलिकति नचाहिने भएर मात्रै कहिले छिपछिप जान्छन् बत्ती, त्यसले मात्रै जाने
लागि पनि त्यो अलिक फाटाफुटो गइरहेछ।
गइरहेको।
जब नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट कुलमान घिसिङ विदा भए त्यसपछि फेरि लोडसेडिङ हुन्छ कि भन्ने चिन्ता बढेको धेरैले बताएका छन्।
कुलमान घिसिङ हट्नु, बेला बेलामा बत्ती जानु आदि कारणले फेरि लोडसेडिङ हुन्छ कि भन्ने चिन्ता बढेको भन्दै फेरि लोडसेडिङ सुरु भयो भने जनताले सशक्त आन्दोलन गर्नेसम्म बताए।
होइन कि जुन तपाईँको अनलाइन क्लासहरू भइरहेको हुन्छ त्यो बेला तपाईँको फ्यात्त तपाईँको बत्ती गइदिन्छ। अनि त्यो हिसाबले चाहिँ नि अब पहिलाको अनुपातमा तपाईँको बिच अब लोड सेडिङ अन्त्य भएपछि त ठ्याप्पै थियो, त्यसबेला पनि जान्थ्यो हाम्रो जस्तो 5 केबी तपाईँको अब बाहिर बाहिर बत्ती नभएको ठाउँमा चाहिँ हाम्रो जेनेरेटर चाहिँ नि फाटोफुटो गइरहेको थियो। त्यसको अनुपातमा अहिले चाहिँ नि दिनको 2-3 वटा यस्तो खोज्ने मान्छे सोध्ने मान्छे पक्कै आएको चाहिँ हो।
आजभोलि काउन्टरबाटै विद्युतीय सामग्रीहरूको व्यापार हुन थालेपछि व्यापारीहरू पनि खुसी देखिएका छन्। तर जति नै व्यापार र नाफा भए पनि लोडसेडिङ मान्य नहुने व्यापारी आफै बताउँछन्। मुलुकमा लोडसेडिङ हटेपछि त्यसको व्यापार पनि सुक्यो। कार्यालयहरूलाई इन्भर्टर र ब्याट्री बेच्न बढी केन्द्रित हुने पसलेहरू अहिले काउन्टरबाटै बिक्री वितरण गर्न पाउँदा दङ्ग छन्।
नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको जसरी पुनर्नियुक्तिको लागि यति बेला सडक र सामाजिक सञ्जालमा माग बढ्दो छ, त्यसै गरी अहिले जेनेरेटर र इन्भर्टर किन्नेहरूको जमात पनि बढ्न थालेको छ।
पैसाको हिसाबले हेर्ने हो भने पनि महिनौसम्म एकवटा पनि जेनेरेटर तथा इन्भर्टर बेच्न नसकेका व्यापारीलाई यसले राहत त मिलेको छ, तर उनीहरू आफै लोडसेडिङको विपक्षमा छन्। पछिल्ला करिब एक महिनादेखि लाइन काटिने क्रम ह्वात्तै बढेपछि उपभोक्ताले इन्भर्टर र जेनेरेटरको जोहो गर्न थालेका छन्।
हो, कुलमानको बहिर्गमनसँगै बिना जानकारी बत्ती जान थालेपछि बजारमा इन्भर्टर र जेनेरेटरको माग बढेको छ। जसरी नागरिक आत्तिएर वैकल्पिक वस्तुको जोगाड गर्न थालेका छन्, त्यसैगरी विद्युत प्राधिकरणले लोड सेडिङको तयारी गरिराखेको हो। प्राधिकरण भन्छ प्राविधिक कारणले केही स्थानमा लाइन गएको होला, तर ढुक्क हुनुहोस्, अब कहिल्यै देशमा लोड सेडिङ फर्किने छैन। भदौ 28 गते नेपाल विद्युत प्राधिकरणबाट कार्यकारी निर्देशक कुलमान घिसिङ बिदा हुँदै गर्दा धेरैको चिन्ता थियो कुलमान गएसँगै बत्ती पनि जान्छ कि भन्ने। सो चिन्तालाई सही साबित गर्दै पछिल्लो समय झ्याप्प झ्याप्प बत्ती जाने क्रम ह्वात्तै बढेको छ। पूर्वको झापादेखि पश्चिमको कञ्चनपुरसम्मका कैयौं ठाउँमा पहिलेको तुलनामा आजकल बिना सूचना बत्ती गइराखेको छ। यसरी बत्ती जानुको अर्थ के लोड सेडिङको पूर्व अभ्यास भइराखेको हो? मुलुक फेरि अन्धकारमै फर्किन लागेको हो? होइन भने किन गइराखेको छ बिना कारण बत्ती? यो प्रश्नको जवाफमा विद्युत प्राधिकरणका निमित्त कार्यकारी निर्देशक लेखनाथ कोइराला भन्छन्, देशमा फेरि लोड सेडिङ हुने कुनै सम्भावना छैन। मागभन्दा बढी विद्युत उत्पादन भइरहेको छ, कसरी हुन्छ लोड सेडिङ?
हामीलाई एकदम कम्फोर्ट छ, हामीसँग क्यापासिटी पनि सरप्लस छ, अब इनर्जी पनि हामीसँग सरप्लस छ, माग कम छ, हाम्रो मागभन्दा बढी उत्पादन भइरहेको छ, त्योभन्दा अगाडि अझ राम्रो भएर जान्छ।
निमित्त कार्यकारी निर्देशक कोइरालाले लोड सेडिङ हुने कुनै सम्भावना छैन भनेपछि हामीले सोध्यौँ, त्यसो भए बत्ती जानुको कारण के हो? उनको जवाब थियो, अहिले प्राविधिक कारणले केही ठाउँमा बत्ती गइराखेको छ। केही दिन अघिसम्म वर्षा र हावाहुरीका कारण विद्युतको तार चुडिने, पोल ढल्ने गरेका कारण लाइन काटिएको छ भने केही ठाउँमा मर्मतका लागि लाइन काटिएको छ।
यसको विगत केही दिनदेखि वर्षा भएको कारणले हाम्रो वितरण प्रणालीमा विभिन्न अवरोध आउने गरेको, कहीँ रुख ढलेर तार छिनिएको, पोल ढलेको, कहीँ बाढी पहिरोले पोलहरू बगाएको, यो कारणले भयो भनेदेखि हाम्रो लामो वितरण प्रणाली छ। त्यसमा लामो वितरण प्रणाली हुँदाखेरि केही डिस्क पिनहरू टुट्ने, तारहरू छिन्ने, यो कारणले पनि विद्युत प्रवाहमा अवरोध भएको छ भने हाम्रो केही ठाउँहरूमा ओभरलोडको स्थिति पनि छ। ओभरलोड भएकोलाई अब हामीले त्यसलाई मिलाइराखेका छौँ र कहिलेकाहीँ यो समस्या आउँछ विद्युत प्रणालीमा ट्रान्सफर्मरहरू जल्ने, यो बाहेक हामीलाई कुनै पनि समस्या छैन। र यस्तो उसको लागि हामीले चाहिँ छिटोभन्दा छिटो विद्युत प्रवाह मर्मत सम्भार गरेर विद्युत प्रवाह सुचारू गरेका छौँ।
विद्युत प्राधिकरणले बुधबार सार्वजनिक सूचना नै जारी गरेर मुलुकमा फेरि लोडसेडिङ हुन्छ कि भन्ने नसोच्न अपिल गरेको थियो।
नियमित रूपमा गर्नुपर्ने मर्मत सम्भार तथा प्रणाली सुधारका लागि केही समय विद्युत सेवा अवरुद्ध भएको भन्दै प्राधिकरणले यसलाई लोड सेडिङको रूपमा नबुझ्न भनेको छ। यति मात्रै होइन, प्राधिकरणले आकस्मिक घटना बाहेक बिना सूचना कहीँ पनि लाइन नकाटेको दावी गरेको छ। तर प्राधिकरणले यस्तो दावी गरे पनि बिना सूचना विद्युत जान थालेपछि अतालिएर जेनेरेटर र इन्भर्टर किन्ने जमात बढेको छ। प्राधिकरणका निमित्त कार्यकारी निर्देशक कोइराला अतालिएर कसैले पनि जेनेरेटर र इन्भर्टर किन्न आवश्यक नभएको बताउँछन्। बरु अझै विद्युत खपत बढाउन उनी अपिल गर्छन्।
हामीसँग बढीभन्दा बढी हाम्रो डिमान्डभन्दा बढी हामीसँग विद्युत उपलब्ध छ र म ग्राहकहरूमा यो भ्रममा नपर्नको लागि अनुरोध गर्दछु। कुनै पनि अवस्थामा हामीले इन्भर्टर, मैनबत्ती जस्ता उसमा जानुपर्ने कुनै सम्भावनै छैन। अझ म ग्राहकहरूलाई यही मिडिया मार्फत के अनुरोध गर्दछु भने बढीभन्दा बढी खपत गरिदिनुको लागि, किनभने हामीसँग अझै अहिले स्पिल भइरहेको छ, इनर्जी स्पिल भइरहेको छ र हाम्रो कुलेखानीमा पनि अहिले पानी भरिसकेको अवस्था छ र हामीलाई हिउँदको बेलामा पनि हामीलाई समस्या हुने छैन र हामीसँग भारतबाट पनि विद्युत आयात हुने हामीले सम्झौता गरिसकेका छौँ र यसमा विद्युत लोड सेडिङ गर्नुपर्ने विद्युत नभएर भन्ने कुरो सम्भावना छँदै छैन।
विद्युत प्राधिकरणका अनुसार अहिले विद्युत जानुको मुख्य कारण पुराना पोल, ट्रान्समिटर र तार हुन्। वर्षा हावाहुरीसँग यसमा हुने क्षतिका कारण बत्ती जाने क्रम तुलनात्मक रूपमा बढेको छ। तर अबको केही दिनमा यी सबै समस्या समाधान हुने प्राधिकरणको दावी छ। वितरणमा केही समस्या भए पनि उत्पादनमा कुनै समस्या नभएको प्राधिकरणका निमित्त कार्यकारी निर्देशक कोइरालाको भनाइ छ। उनका अनुसार अहिले बत्ती जानुको मुख्य कारण उत्पादनको कमी होइन, वितरणमा देखिएको प्राविधिक खराबी हो। विद्युत प्राधिकरणका अनुसार हाल बिहान 850 मेगावाट, दिउँसो 1175 मेगावाट, साँझ 1385 मेगावाट र राति 700 मेगावाटको माग छ। औसतमा 1000 मेगावाटको माग रहेको छ, ताकि नेपालमा मात्रै 1100 मेगावाट विद्युत उत्पादन भइराखेको छ। कुनै समय अपुग भए 50 मेगावाट भारतबाट समेत आयात गरिएको छ। मागभन्दा उत्पादन बढी भएकाले फेरि पनि लोडसेडिङ हुन्छ कि भन्ने भ्रममा कोही पनि नपर्न प्राधिकरण र ऊर्जा मन्त्रालयले समेत पटक पटक आग्रह गरेका छन्। सामाजिक सञ्जालमा तथ्यहीन ढङ्गबाट लेखिएका कुरालाई आधार मानेर नअत्तालिन अपिल गरेको छ। कुलमान जानु र सँगै बत्ती जाने क्रम बढ्दा नागरिक अतालिनु अस्वाभाविक होइन। बाघ कराउनु र बाख्रा हराउनु एकै पटक भएपछि स्वाभाविक प्रश्न उठ्छ नै। यी प्रश्नको जवाफ दिने र आश्वस्त पार्ने काम विद्युत प्राधिकरण र ऊर्जा मन्त्रालयकै हो। कारण प्राविधिक होस् वा अन्य, प्रत्येक पटक बत्ती जाँदा त्यसको जवाफ प्राधिकरण र ऊर्जा मन्त्रालयले दिनै पर्छ। नागरिकलाई लोडसेडिङ हुँदैन भनेर आश्वस्त पार्नै पर्छ। हवस् त, आजलाई लोडसेडिङ मुक्त देशमा बत्ती काटिनु पछाडिको खोजी यति नै। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार, समाचारको मूलधार बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। नमस्कार।